कक्षा ७ सुनाइ पाठ ८ हिमालको हाँसो। हाम्रो देशको उत्तरपट्टि धेरै हिमाल श्रृङ्खलाबद्ध रूपमा रहेका छन्। हाम्रो देशको उत्तरपट्टि धेरै हिमाल श्रृङ्खलाबद्ध रूपमा रहेका छन्। घामको झुल्कासँगै हिमाली सौन्दर्य यस धरतीमा छरिन्छ। त्यो सौन्दर्य अलिकति पानी बनेर तराईतिर बग्छ, अलिकति पहाडी झरनासँग मिसिएर झरझराउँछ। विश्वको सर्वोच्च हिमाल सगरमाथा सबैको सम्मान पाएर झन अग्लिएको छ। हामी नेपालीको स्वाभिमानको प्रतीक भएर ठडिएको छ। सगरमाथाले नेपालको उचाइ बढाएको छ। नेपाल र नेपालीलाई संसारमा चिनाएको छ। हाम्रो हिमालको हाँसोमा कोही सगरमाथाको कथा पढ्छन्, कोही कञ्चनजङ्घा, मकालु, मनास्लु र माछापुच्छ्रेका कविता रच्छन्, कोही गौरीशङ्कर, अन्नपूर्ण र धौलागिरीको गरिमा गाउँछन्, कोही लोत्से र लाङटाङको सुन्दरतामा रमाउँछन्। यसरी हाम्रो हिमालले संसारलाई लोभ्याएको छ। कक्षा ७ सुनाइ पाठ ८ हिमालको हाँसो। हाम्रो देशको उत्तरपट्टि धेरै हिमाल श्रृङ्खलाबद्ध रूपमा रहेका छन्। हाम्रो देशको उत्तरपट्टि धेरै हिमाल श्रृङ्खलाबद्ध रूपमा रहेका छन्। घामको झुल्कासँगै हिमाली सौन्दर्य यस धरतीमा छरिन्छ। त्यो सौन्दर्य अलिकति पानी बनेर तराईतिर बग्छ, अलिकति पहाडी झरनासँग मिसिएर झरझराउँछ। विश्वको सर्वोच्च हिमाल सगरमाथा सबैको सम्मान पाएर झन अग्लिएको छ। हामी नेपालीको स्वाभिमानको प्रतीक भएर ठडिएको छ। सगरमाथाले नेपालको उचाइ बढाएको छ। नेपाल र नेपालीलाई संसारमा चिनाएको छ। हाम्रो हिमालको हाँसोमा कोही सगरमाथाको कथा पढ्छन्, कोही कञ्चनजङ्घा, मकालु, मनास्लु र माछापुच्छ्रेका कविता रच्छन्, कोही गौरीशङ्कर, अन्नपूर्ण र धौलागिरीको गरिमा गाउँछन्, कोही लोत्से र लाङटाङको सुन्दरतामा रमाउँछन्। यसरी हाम्रो हिमालले संसारलाई लोभ्याएको छ। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहाेला। धन्यवाद।